कथा श्रवण गर्ने अवसर पाएका छौँ र जुम मार्फत र सनातन गौसेवा प्रतिष्ठान युएईको फेसबुकको पेजको माध्यमबाट हामीहरूले कथा श्रवण गर्न पाएका छौँ। र कृपया हल्ला नगरिकन यथास्थानमा बसेर अब हामी कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ र कुनै पनि कार्यक्रमहरू गर्दा हामीहरूले दीप प्रज्वलनबाट प्रारम्भ गर्ने गर्दछौँ र हाम्रो वैदिक सनातन धर्मको एउटा यो प्राङ्गणको प्रथम चरण पनि हो। र अब म माइक पनि कार्यक्रम सञ्चालनको लागि विनिता बहिनीलाई नै हस्तान्तरण गर्न चाहन्छु। हरि ओम। भो दीपो नारायण यः गच्छ यः तिष्ठ यः तं पूजं करोमि तत्तं सुस्रो भव। ओम दीपसाक्षी नारायण नमस्तुते। ओम ओम शुभं भवतु कल्याणम आरोग्य धन सम्पदा मम शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। ओम ब्राह्मण सोमुखमासीदो राजन्यः कृतः कृतस्य परमात्मा सूर्यो जायतः। ॐ गणानां त्वा
पतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आमजनि गर्भधं
गर्भधं। ॐ द्यौः
शान्तिरन्तरिक्षगुं शान्तिः
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः शान्तिर्विश्वदेव शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यः।
समीयसे
ॐ विचारं विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नं नयनं ध्यायेत सर्वविघ्नोपशान्तये। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेन्द्रं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिर्विदगम्यं वन्दे विष्णुभयभयहरं सर्वलोकैकनाथम्। ॐ वक्रतुण्डमहाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तमेव तमेव बन्धुश्च सखा तमेव तमेव विद्या द्रविणं त्वमेव तमेव सर्वं मम देव देव। विद्यादानं करोतु मे। याकुन्दन्तु सरहरधवलाय सरस्वतीवृत्ताय वीणावरदण्डमण्डितकराय सहितपद्मासना या ब्रह्मासनसङ्गवदेवे सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ॐ सर्वमङ्गलं मङ्गले शिवे सर्वार्थसाधिके शरणं त्र्यम्बकं गौरी नारायणी नमस्तुते। गौ माता की नेपाल लामा की राष्ट्रदेव पशुपतिनाथ की मुक्तिनाथ धाम की दामोदर कुण्ड की काली गंगा जी की जय जय होस्।
जय, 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 जय।
सम्पूर्ण भक्तजनहरूको जय होस्। आज उपस्थित हुने जय होस्, उपस्थित नहुनेहरूको पनि जय जय होस्।
पुस्तक तपाईँसँग त्यो
जतिले सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु होला। स्वस्थानी माताको व्रत कथा भन्नेलाई भन्दा सुन्नेलाई चाहिँ धेरै फाइदा हुन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्ने चाहिँ सुन्ने भक्तजनहरूले एकदमै पुण्य कमाउनुहुन्छ हामीहरूले भन्नेले भन्दा। र अब हामी कथा प्रारम्भ गर्न जाँदैछौँ। एक चित्त एक मन भएर आँखा बन्द गरेर श्री स्वस्थानी माताको ध्यान गर्दै कथा श्रवण गर्नुहोला। कथाको अन्त्यमा हामीले प्रश्न पनि गर्नेछौँ, के थियो कथामा भनेर विचार गर्नुहोला, त्यही हिसाबले सुन्नुहोला।
अगाडि जाने?
माता की जय जय होस्।
जय।
ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवैः स्तैर्वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालाङ्लङ्कृत कुण्डलः परवेल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यशं प्रसादत वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
श्री अब हामी तेइसौँ अध्यायमा प्रवेश गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेवले रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्र ज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ भनी। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विविध बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस भनेर मर्त्यमण्डलमा पुगी चन्द्र ज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्र ज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर त्यहाँमा बसाली, हे ऋषिधर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा हवस भनिन्। र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जाति जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा मिष्टान, कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट कुइमा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन काममा इच्छाले व्रत गरेको छ, मेरो अमुक काममा सिद्ध हवस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताम्बम त्रिनेत्रां कमलनामं सिंहासनं समासीनां सर्वालङ्कार सुभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां च वाम दक्षिणायो अक्रमात् चतुर्भुजां च मां तत्र पूजये वृक्षकेतुनाम। एवं ध्यात्वा महादेवी स्वस्थायि जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुख मण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी, यस्ता श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ता स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तुतं जगन्मातां स्वस्थानीं सर्वमङ्गले तत प्रसाद देवेशी व्रतपूर्ण तवा गया। हे जन्ममाता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र प्रश्नोत्तर समयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 पोटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक काममा सिद्ध हवस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ। यति श्री सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिवर, ऋषेश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पेडका मुनि छाडेर गए। इति श्री स्कन्दपुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तऋषि व्रतोपदेश नाम त्रयोविंशो अध्यायः। ओम श्री स्वस्थानी माता की
जय।
अब हामी एक अध्याय होइन पढ्ने। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नव नलिन दल निवेक्षणः कृष्णः काले वसतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षभरितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च उदार कथा प्रसङ्गम या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृतिः स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। ओम श्री स्वस्थानी माता की जय।
जय।
श्री सरस्वती माता की राष्ट्रदेव पशुपतिनाथ की सम्पूर्णको जय होस्।
जय। जय।
जय गौ माता।
जय गौ माता।